बुढालाई फोन गर्न पर्यो, यत्रो दिन भइसक्यो फोनै गर्दैनन्, क्या अरे गाउने यस्तो? हेलो,
भन आप्री, के भयो?
के हो तिम्रो पारा बुढा, न फोन गर्छौ न पैसा पठाउँछौ, के गर्न खोजेको?
म यहाँ चर्बी गएको र फुत्त गएर फुत्त आउनलाई पैसा कमाउन आएको, 2-4 दिन टाइम त लागिहाल्छ नि।
अरू कुरा मलाई थाहा छैन, तिमी आए आऊ नआएन आऊ, मलाई चाहिँ पैसा खुरुक्क पठाऊ।
होइन है आप्री, तेरो हौसलो छ, तेरो बुद्धि छ, तेरो बैकड परेको छ, यत्रो पैसाको पिर छैन तँलाई, पैसाको त्यत्रो पिर। हेर आप्री, पैसा सैसाको कुरो नगर, 10-12 दिनमा म टुप्लुक्क घर आइपुग्छु, त्यति बेला पैसा ल्याएर ल्याउँछु, पैसा ल्याएर ल्याउँछु, ल अरू कुरो नगर।
मलाई थाहा छैन, पैसा चाहिँ जसरी नि ल्याऊ।
ए भगवान्, ल ल ल ल, म यहाँ काममा बिजी छु, अहिले राखिदिएँ, ल पछि कुरा गरौँ, ल ल अहिले राखिदिएँ।
ल ल त नि।
होइन है बाबु, सधैँभरि काम छ भन्दै बाहिर बाहिर कति हिँडिराख्छस्? कहिलेकाहीँ त घरमा आमालाई सघाए पनि त हुन्थ्यो नि।
या आमा, घरमा काम हुँदा त सघाइहाल्छु नि, आज यसो बाहिर काम छ कि।
सधैँ काम छ काम छ भन्दै हिँड्छस्, घरमा एक पैसा ल्याउने होइन। जहिले पनि के काम हो यसको?
या आमा, बरु अलिकति पैसा पनि ल्याउनु त।
कमाएर लिएर राख्न दिएछस् के अरे पैसा? फुट्ट निकालेर दिनलाई छैन मसँग पैसा छैसा।
या आमा पनि अहिले पो कमाएन त, पछि कमासी त दिन्छु गरे नि।
होइन है बाबु, अहिलेसम्म नकमाएको पैसा त अहिले कहिले कमाउने हो? न अब तेरो सिङ आउने हो न पुच्छर आउने हो।
या नदे नदे ल, भोलि मैले कमासी मागौली नि।
होइन है दाइ, तपाईँले कति आमासँग मात्रै पैसा माग्नुहुन्छ हौ, कहिले कसो त आमालाई पनि कमाएर ल्याइदिए हुन्छ नि।
ए धेरै नगरे त। Oh no! धेरै बोल्दै रहेछ। ल गयो आमा।
देखिस् नि तेरो दाईको टाल कस्तो छ।
हेर्नु आमा, यस्तै पारा हो भने हाम्रो दाइले जिन्दगी कुकुर नपाउनु दुःख पाउँछ।
के गर्नु त अब, भनेको मान्दैन, त्यसको पारा त्यस्तै हो। जा त तैँले पनि तरकारी पका, भित्र गएर म घाँस काटेर लिएर आउँछु।
हुन्छ।
अहिलेसम्म आउँदैन त गाठे, होइन कति ढिला अरे आउन पनि। मुन्से यहाँ कुर्दा कुर्दा यहाँ भोक लागिसक्यो। यता हेरेर आउँदैन, उता हेरेर आउँदैन। अनि यिनीहरू बाटै बिर्सेछन् क्या भनेको के, मुन्से आउँदैन त गाठे। कुर्दा कुर्दा हैरान भइसक्यो। लु आयो आयो, यही हुनुपर्छ पक्कै पनि है। अब चाहिँ मेरो दिदी आइन है, यति भएपछि चाहिँ मनेको चाहिँ ज्यान यति खुसी छ। होइन धने दाइ, आउन पनि कति बेर लाग्यो हँ? कि दिदीले चाहिँ आउँ घरबाट निस्किँदा ढिलो अरिन्?
होइन कि भाइ, आउँदा आउँदै ढिलो भयो नि।
कस्तो जाम थियो यार, कम त अप्ठ्यारो भएन।
कहाँ भनेको टाइममा आउन सकिन्छ त नि।
ल ल जाम अब, कहाँ यहाँ बाइक कहाँ बसिरहेको, घर जानु परेन, यहीँ बसिराख्ने हो र। ल ल ल झर झर छिटो, अब घर जानु परेन। खै खै झोलाले झोलाले, ए झोला म बोक्छु नि। अनि धने दाइ चाहिँ पैसो कति हो, भाडा कति हो दिनु पर्यो मैले?
ए कति भन्नु र भाइ तिमीलाई, 350 ल्याऊ न।
ए धने दाइ तिम्रो दिमाग छ हँ? के बोले, वहाँबाट यहाँको नि 350 हुन्छ। त्यस्तो कुरो हुन्न, गामठामको मुन्छे मिलाएर गर्न पर्दैन, पठाउ चलायो भन्दैमा चाहिँ ठुलो कुरो गर्न पाइन्छ, त्यसरी त हुन्न। मैले 200 भन्दा मरि गइदिन्न, मेरो दिदी हो भने के बोलेको तिमी? भोलि हामी चाहिन्न, भोलि मर्दा मर्दा मर्ने काम लाम्दैन गाममा।
अरे भाइ अनि म चाहिँ के फ्रीमा ल्याउन त? अरू बेला लागेको भाडा पनि त्यति नै हो, अनि अहिले पनि त्यति नै मागिरहेको छु त, मैले के बढी मागेको छु र?
हे भाइ दे न त्यति पनि, बिचरा दाइले कति दुःख गरेर यहाँ ल्याइदिनु भएछ, यस्तो बर्खाको बेला छ, दे न, कति किचकिच गर्छ हौ यो पनि। कि भाडा पनि मै तिर्नुपर्ने हो?
ए भगवान्, तँलाई तिर भनेको छु मैले, कुरो यहाँ अर्कै छ। गामठामको मुन्छे त्यसरी चाहिँ ह्वात्तै चाहिँ एकचोटि बढाएर चाहिँ 350 पुऱ्याएर हुन्छ। हेर दाइ, अरू कुरो मलाई थाहा छैन, 250 भन्दा मोरी काटिदिन्न, बुझ्यौ?
यो मिल्दैन भाइ त्यसरी।
कस्तो मिल्दैन?
कहाँ मिल्छ 250 350 रुपियाँ सधैँ लिइराखेको छ, कहाँ त्यस्तो भनेर हुन्छ भाइ यार।
हुन्न हुन्न, 250 हो, हुन्न हुन्न हुन्न। पैसा पनि कता गयो? यहाँ त 100 रुपियाँ फेरि हुन्छ हुन्न होला, कहाँ मान्छन् यिनले फेरि, यिनी पनि कम्ताको छन्। ल अब यी ठ्याक लाग्यो 200 रुपियाँ रहेछ, 50 रुपियाँ चाहिँ पछि यसो मिलाम्ला। ल राख,
कहाँ खुरुक्कै थप भाइ, कहाँ हुन्छ त्यसरी यार? तेलको भाडै उठेको छैन, कहाँ त्यसरी हुन्छ? मेरो दिनभरिको त समय खेर गएन।
ल ल ल लियो, म यहाँ खोज्छु कतै छ कि गोजामा।
ए भाइ निकाल त, यतिले कहाँ पुग्छ यार?
ल ल ल ल ल ल, कस्तो रहेछ तिमी त चाहिँ
तिम्रो बानी त पहिला नि यस्तै छ, मलाई थाहा त थियो।
यस्तो छैन। ल खुरुक्क जाऊ, भोलि पर्सि हामी चाहिँदैनौँ। ल हिँड, आइज जाऊँ घर, ल आइज।
गाउँघरको मान्छे फ्रीमा हुन्छ
ल फेरि हेर फेरि भन्दैछु, फेरि गाममा चाहिँ राम्रोसँग चाहिँ आउनु जानु, फेरि नमिल्न बिगार गर।
मान्छे यार। भाइ पनि तेल भ्यायो कि खोइ के भयो यार, स्टार्टै हुन्न यार।
यसरी
अनि भाइ त सन्चै छ?
ए सन्चै छु दिदी। अनि उतातिर तिमीहरू के सबै सन्चै छ उता घरतिर?
ए सन्चै छ नि।
ए
अनि बुहारी सन्चै छिन्?
बुहारी त के का सन्चै हुने नि, बुहारी त माइत के अरे घर नबसेको कति भइसक्यो। ल अब महिनामा 4वटा हप्ता हुन्छ, 3 हप्ता माइत, 1 हप्ता घर हो, घरमा छैन बुहारी त अहिले।
हेत्तेरी, किन फेरि झगडा गरिस् कि क्या हो बुहारीसँग?
ए यो बोलेको फेरि हेर्न, यसको बानी फेरि यो पहिलेकै जस्तो ल्याउनुलाई के का झगडा गर्ने नि। त्यसलाई मैले कहिले नराम्रो भनिनँ, कहिले नमिठो खुवाइनँ, सधैँ राम्रो खुवाएँ, मिठो लाएँ, तिमीहरू माइत गई।
त्यही भएर माइत गयो होला नि, झगडा नगरेको भए कसरी माइत जान्थ्यो?
गरे छैन, अब बाँकी कुरा उही घरमै गएर गरम लागेर अब यो बाटोमा किन गलफती गर्ने हो, गामले सारालाई किन सुनाउनु पर्यो र, सुनाउनु पर्दैन। अब चाहिँ अब बाँकी कुरा घरमै गएर थाहा पाउँछ सबै कुरा। अब बल्ल बल्ल आछिस् हेर, अब मिठो मसिनो खाने टक्क चाहिँ दाजु बहिनी बस्ने, अब पक्कै पनि 2-4 महिना बस्ने होइन आकी होला के अरे। होइन के भयो तँलाई, किन तर्सेको फेरि?
ला सिक्री हराइहाल्यो। अब यसलाई भनौँ भने अब मार झपार्छ होला, साथीको सिक्री मागेर लाएर आएको, अब के गर्ने, हराइहाल्यो। भनौँ भने अर्काको सिक्री मागेर किन लाउनु परेको भनेर फुर्ती देखाउनु पर्छ भनेर कराउँछ होला, नभनौँ भने सिक्री हरायो, अब के गर्ने होला।
होइन किन टोलाएको त फेरि?
होइन होइन, हिँड, केही पनि होइन।
ल ल ल हिँड।
अलिकति पैसा ल्याउन आमा भन्दा नि दिइनँ, मैले कमाउनु नसकेर खुब मलाई हेपे खाउने। पख न, भोलि मैले कमाएपछि मैले नि देखाउँछु नि तिमीहरूलाई। सुन जस्तो छ त हो, आज मेरो भाग्य चम्के जस्तो छ यार। यो त सुनै हो यार। अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, हो रहेछ। बिहान बुढी माउले पैसा ल्याऊ भन्दा दिथिनन्, आज यत्रो सुन भेट्ने लेखाएर रहेछ। ल
थुइय, बजियाले सुनै भेटाएछ नि। म दुई पाइला अघि गएका त मैले भेटाउने रहेछु नि। खप्परा नलेखेपछि जे गरे पनि नहुने रहेछ। सुन अर्कैले भेटाएर लैहाले, साइतै बिग्रियो। म त फर्किन्छु।
ल आइज, घर ठ्याक्क आइपुग्यो फेरि। देखिस् घर कस्तो बनाएर राख्यो त तेरो भाइले। ल आइज आइज, अब घरमै बसेर कुरो गर्ने नि। ल ल ल झोलासम्म त यसो चाबी खोल्नु पऱ्यो ढोको। कता गयो फेरि यो? दिदीभाइ भएर त्यहाँ गफ गरेर बस्नुपर्छ।
होइन, कस्तो खालको घर बनाएको छस् हौ तैँले मेल त हातमै।
यस्तो राम्रो घर चाहिँ कस्तो बनाएर यो पनि के बोल्छ बोल्छ। ल गुन्द्री लिएर आइज त, गुन्द्री यहाँ बसेर अब गफ गर्न मरो। बल्ल बल्ल आयो कि दिदी के गर्ने? ल ल ल ल बस यहाँ एकछिन दुःख सुख गफ गर्न पऱ्यो तैँले मैले, अनि चाहिँ बल्ल चाहिँ अरू कुरो अरामला।
होइन भाइ, घर त बनाएछस्, तर आँगन चाहिँ के हो यस्तो? घरमा कहिले पनि बस्दैनस् कि क्या हो त?
अब हेर्न बोला यो बोला यसको बोली फेरि पहिलाकै जस्तो रहेछ फेरि। अब मैले नगरेको लौ यत्रो अरिन स्वास्नी भन्ने के भने त्यसलाई त सम्झिँदैन, अहिले भक्लकै आएर मारम जस्तो हुन्छ। अब माइतको मोरे मुन्टिन छैन, एक्लै कति गर्ने, कहिले बाहिर गर्ने कि घर गर्ने कि भइरहन्छ। ऊ फेरि कसको फोन आयो यही बेला फेरि, यस्तो बसी हानिदिन्छ नि कामका मान्छेले मलाई। को फेरि यो? ल हेरी तेरो भाइको यतिखेर कम्ता छ काम है, फोन आइसक्यो फेरि। अब कसले चाहिँ के भन्न लाग्यो फेरि, एकछिन चुप लाग है, के रहेछ बुझ्नु पऱ्यो। हेलो क्यार्न फोन अरेको छस् फेरि, काम पाइनस् तैँले? म त बिजी छु 2-4 दिन चाहिँ मलाई यहाँ छिसिका फोन मात्र हानी तेरा चाहिँ उहाँ आएर चाहिँ तेरा करङको पाटा सेक्छु मैले, बुझिस्? मलाई फोन नहाने फेरि। के रे? ए ल ल ल ल, म यसो एकछिन चाहिँ यहाँ घरमा दिदी आएछ, यसलाई यसो ट्याक्क परिपाटी मिलाएर आउँछु। ल ल ल ल राख।
हेर त दिदी, मलाई फेरि ठ्याक्कै फोन आइहाल्यो। अब गामका चाहिँ यताउता गर्ने अरे मै हो, टाठो बाठो भनेको मै हो, बोलाइहालेँ फोन गरेर फेरि।
होइन, के त गरेछस् तैँले यति साह्रो फोन त गर्छ त।
अब त बल्ल आएछस् हेर, गाममा चाहिँ अब चाहिँ मनेको इज्जत कस्तो छ भन्ने कुरा तैँले सर्लक्कै गाम डुले थाहा पाउँछस् के। यहाँ त जे गरे नि मै हो, यसो केही भने मने भनेका छन्, उसो केही भने मने भनेका छन्, तैँले थाहा पाउँछस् नाति बिस्तारै। ल अब त घर के गर्ने हर्दै हर, यसो चाहिँ अब खानासाना पकाउँदै हर, मने चाहिँ यसो सर्लक्क चाहिँ के रहेछ कुरो बुझेर आउँछ है, कुरो बुझिस्?
ल ल, कहाँ जाने हो जा, तर छिट्टो आइज है फेरि।
ल ल ल म गएँ, म आइहाल्छु, तुरुन्तै आउँछु। ल भित्र के के छ यसो टक्रा टुक्रो अर्दै हर है, म गएँ।
ल ल, छिट्टो आइज है फेरि।
ल ल ल ल पिर्न।
ओहो, धनु डार्लिङ त आए जस्तो छ नि। अब चाहिँ बिरेको दिन आउला जस्तो छ है। आमा पनि छैन घरमा। ओहो धनु डार्लिङ, के छ हालखबर? कहिले हो त नि आएको?
कहिले हुनु नि, 2-4 दिन भयो। के छ त नि बिरुको हालखबर?
ठिकै छ। तिमीले माया मारिहाल्यौ के रे? कति समयको लागि आयो त नि गाउँमा?
कहाँ माया मार्नु नि, तिमीले पो माया मारिहाल्यौ। देखेनौ सम्झेर तिम्रो लागि झन् गाउँ आएको।
कति समयको लागि बस्न आयो त नि गाउँमा?
बस्छु 2-4 महिना।
पहिला नि त्यही भन्थ्यौ, गइहाल्यौ। धेरै फुर्ती नलगाउ भयो।
त्यस्तो होइन कि बिरु, म अझै 2-4 महिना बस्छु, यता काम पनि छैन, किन चिन्ता गरेको र तिमीले?
ल, धेरै समयपछि भेट भएको, हिँड नि त जाम, कतै बसेर गफ गरौँ जाम।
भो भो बिरु, अहिले मलाई अलि हतार पनि छ, अझै बसिहाल्छु नि।
के हतार हो, जाम न जाम।
भो कि बिरु, मलाई अहिले अलि हतार छ, पछि बसौँला के है।
ल त नि ल। ल, अब बिरेका दिन पनि आयो है।
होइन बाबु, यहाँ आइ त।
हजुर। होइन बुवा, किन बोलाउनु भयो?
तिम्रो आमा हाम्रो घरमा काम गरेर आउने भनी थिइन्, अहिलेसम्म आई छैनन्, कहाँ गइन् र?
खोइ बुवा, मलाई केही थाहा छैन आमाको बारेमा। मलाई यो कुरा नसोध्नुहोस्, आमाको कुरा आमासँगै गर्नुहोस्, म आफ्नो कामले हिँडेको।
होइन हो बाबु, तिमीले कस्तो तिमीहरू के कुरा हारेको? आफ्नो घरको बारेमा पनि थाहा छैन तिमीलाई?
आमा आफ्नो सुरमा हिँड्छिन्, म मेरो आफ्नो सुरमा हिँड्छु, अनि मलाई कसरी थाहा हुन्छ के?
घरमा आमाले खोजिराखेको छ, त्यही भएर मैले सोधेको।
तपाईँहरूको सल्लाह भयो भए आउलिन् के अरे नि, मलाई थाहा छैन। मान्छेहरू के कामले कुसुरले हिँडेको हुन्छ यार, बेकार तनाव दिन्छन्।
आजभोलिका केटा कति ठुला भएका हुन्, यसो केही सोध्नै नहुने, कति टिमवर्किएका हुन्।
ओहो, यत्रो दिन भइसक्यो त्यसले मेरो सिक्री लगेको, अहिलेसम्म एक फेर नि फोन गरेन। मलाई एक ठाउँमा लाएर नक्कै भएको छैन। के गर्ने होला, फोनै गरेन। एक फेर त फोन हान्नै पर्यो त्यसलाई।
ओहो, यो धनुले फोन गरिहालेँ, त्यसको सिक्री हराइहाल्यो। त्यही सिक्रीको लागि नै फोन गरिरह होला। अब के गर्ने होला? भाइलाई पनि भनेको छैन, भन्यो भने मारिहाल्छ। हेत्तेरिका, अब के गर्ने होला? यो धनुले झन् यो कुरा भन्नै भएन, अब के गर्ने होला त?
होइन, यसले फोन उठाउनु नि कति ढिला गरेको हो।
हे जेसुकै होस्, एकचोटि फोन त उठाइदिइहाल्नु पर्यो।
तँलाई एउटा कुरा भनौँ कि भनेर।
के कुरा हो भन त।
हेर्न, म एक ठाउँमा जानुपर्ने थियो, त्यो तैँले अस्ति लगाएको थियो नि सिक्री, त्यो मलाई लिएर आइदिएन है।
ए हो र, ल ल म लिएर आइदिउँला नि।
ल ल, अहिले राखेँ।
ल। हेत्तेरिका, मलाई त हगम हगम मुतुम मुतुम पो भयो। अब मैले यसलाई सिक्री कहाँबाट लिएर दिने हो? हेत्तेरिका, 1 तोलाको सिक्री भन्थे 2 लाख पर्छ भन्थे, अब मैले कहाँबाट लिएर दिने? ए भगवान्, मलाई त पसिनै छुटिसक्यो। उफ, कसरी दिने मैले?
ए दिदी दिदी,
ला, अब भाइ पनि आएछ, अब के भन्ने होला फेरि त्यसलाई?
होइन हो पार्वती, चम्पा काम गर्न आई छैन?
अहिलेसम्म आइ छैन, आउली नि।
कति माथिएको रहेछ त्यो केटो। मैले तेरो आमा चम्पा खोइ किन आइरहन् काम गर्नु भनेको त तिमीहरू क्या कुराहरू, त्यो त त्यस्तो नेपाल आएर छ नि।
आज भोलिका केटकेटी त यस्तै हुन् नि, हेर्नु तपाईँलाई थाहै छैन।
होइन, भात पकाइ छैनस् क्या हो? यो मकै भुटेर दिने होस् क्या मलाई?
तपाईँ पनि भात पाकिसक्यो, यो त दिउँसो खेतालालाई हो।
ल म भित्र गएँ।
ल हुन्छ त नि, हुन्छ जानु।
आमा नमस्कार।
ए नमस्कार, बस कुर्सीमा। चम्पा कति ढिलो आएकी त नि काम गर्न पनि।
के अन्त आमा, घरमा पकाइवरी खाँदा ढिला भइहाल्यो।
तिम्रो छोरो कति टिमुर्केको त नि, बालाई मुखमुखै लायो अरे।
ए आमा, त्यसको त कुरै नगर्नु, मलाई त टेर्दै टेर्दैन, अरूको त के कुरा गर्नुहुन्छ आमा।
तिमीसित मुखमुखै लायो जस्तो हो त नि बासँग बोल्दाखेरि पनि। तिमी पनि काममा आउँदा ढकमक्कै गहना लाएर आइछौ।
होइन कि आमा, काम सकेर त्यहाँ तलतिर बजारसम्म पसेर जाम्ला भनेर बुच्चै पनि के हिँड्नु भनेर यसो लाएर आएको नि।
यस्ता गहना लाएर हिँड्न हुन्न के बाहिर हिँड्दाखेरि, अहिले जमाना ठिक छैन, चोर्ला न हराउला।
हुन त हो के रे आमा, बरु आज काम चाहिँ के गर्ने हो?
यति बेला के काम हुन्थ्यो र, बारीभरि मकै पाकेछन्, जाऊ मकै लिएर आऊ।
ल हुन्छ आमा,
डोको राम्रो हुइछ है।
हुन्छ हुन्छ।
नमस्ते दिदी।
नमस्ते। ल माथि नै आऊ,
हस् दिदी।
ल बस यहाँ। ए नानी, कहिले आयौ त नि गाउँतिर?
धेरै बस्यो नि दिदी, 4-5 दिन भयो।
ए नानी, अनि घरतिर सबैजना आरामै हुनुहुन्छ?
हजुर दिदी, सबैजना सन्चै हुनुहुन्छ। अनि दाइ खोइ त, दाइलाई त देखिनँ त।
दाइ त बजारतिर जानुभएको एक महिना भइसक्यो, आउनु भएकै छैन।
ए भनेपछि दाइले बजारतिर काम गर्नुहुन्छ?
अँ नानी, घर बसेर नि केही काम छैन, खालि त्यही मनेलाई लिएर लखर लखर डुल्ने मात्रै हो, त्यही भएर बजारतिरै लहर दिएको।
ए राम्रै भएछ। गाउँतिरको हल्लीचल्ली चाहिँ के छ त नि?
के हुनु र नानी, गाउँघरमा यस्तै त हो, बर्खा लागेछ, खेतीपाती गर्ने बस्ने। ल ल नानी, तिमी बस्दै गर, म भित्र गएर चिया बनाएर लिएर आउँछु।
ओहो पर्दैन पर्दैन, यस्तो गर्मीमा कहाँ चिया खानु? म त यसो गाउँतिर आएको बेलामा तपाईँलाई भेट्न आएको हो के, भोलि पर्सि खाँदै गरौँ न चिया। ल दिदी बस्दै गर्नु है, अहिलेलाई म गएँ।
ल ल हुन्छ त नि नानी। हे ईश्वर, कति आनन्द भएको थियो, कहाँबाट फेरि गाउँमा मुन्टी, अझै के छ गाउँको चलपल अरे। अब त आइहालिस्, अब चलपल त भइहाल्थ्यो नि। धन्न बुढा गाउँमा छैनन् र आनन्द भयो।
यो सारा गाउँलेलाई देखाइसकेँ यो सुन कसैले किन्न मान्दैन त, जसले पनि बिल खोज्छन् बिल खोज्छन्। अब यो सुन कसलाई लगेर देखाउने हो त? ओहो, यो मने कहाँ हिँडेछ? यसो दुई चार पैसाको लोभ देखाए यसले बेचिदिन्थ्यो कि, यसो ट्राई गर्नु पऱ्यो यससित।
मने कहाँ हिँडेको? पक पक पक। होइन के भयो? क्यार्न यस्तो चाहिँ हाम फाल्दै दौडेर मलाई बोलाउँदैछ उहाँ।
एउटा कुरा छ क्या तँसँग, सुन त,
के कुरा भन्नु नि त, सुनिहाल्नु पर्यो।
यहाँ सुन न, एउटा सुन छ मसँग, यसलाई बेच्नु पऱ्यो, आधा पैसा तँलाई पनि दिउँला।
अँ ल अब यो सुन कहाँबाट ल्याएको यत्तिकै चाहिँ आधा पैसा दिउँला भनेर हुन्छ? यसको त अब के हो कसो बुझ्न परेन कि चोरेर ल्याएको हौ?
तैँले मलाई चोर जस्तो देखिस्। यो सुन मैले बाटोमा भेटाएको, अनि यसो दुई चारजना गाउँलेलाई सोधेँ, त्यही नि किन्छन् कि भनेर, कसैले नि किन्न मानेनन्। त्यो भएर तँ त्यो गाउँमा अलिक टाढो बाटो होस् नि, यसो कतै गएर ट्याक्रा टुक्रो पारेर बेच्न सकिस् भने त दुइटा दाजुभाइलाई हुन्छ, यत्रो पैसा पनि टन्नै आउँछ यार, आधा आधा खाम्ला नि यार। लौ त यति काम गर तैँले।
हेर बेच्न त मैले बेचौँला, तर चाहिँ म चाहिँ भोलि गएर त जेलमा बस्न पऱ्यो भने फेरि नराम्रो हुन्छ दाजुभाइ कुरो अहिले क्लियर गर्नुपर्छ फेरि। अब काम त अरूमा नगर्ने कुरो भएन, पैसा आउँछ भने मनेले चाहिँ टोइलेटमा गएर गुतो सोध्न तयार छ, यस्तो सुनको काम गर्दैन, तर चाहिँ म चाहिँ जेलमा जानु भएन, बुझ्यौ न कुरा यही हो। ल अब कति छ के छ यो सुन टाक्रा टुक्रो पार्नु पऱ्यो, बेच्ने कोसिस चाहिँ गर्छु, आश चाहिँ गर भर्न पऱ्यो, बुझ्यौ कुरो यही होला। ल खै खै सुन कस्तो छ हेरौँ त।
ल ल यस्तो मजाको सुन
ओहो सुनै हो नि यो त।
सुनै हो कि प्योर सुन हो नि।
ए ल ल ल ल अब म चाहिँ सक्दो कोसिस गर्छु। हेर दाइ, अब चाहिँ भोलि आउँछ सकिएन कसो के होला, प्रयास चाहिँ गर्छु, पैसो आउँछ भने त है। अब यो विषयमा मलाई खासै जानकारी चाहिँ छैन। मनेले त्यहाँदेखि गाममा चाहिँ दुई चारजनालाई सोध्न र भन्न चाहिँ छोड्दैन। गाममा चाहिँ मनेले चाहिँ यो चाहिँ कुरा चाहिँ जहाँ पनि गएर फ्याट्टा फ्याट्टा गर्छ। कुरा यही हो, काम बनेपछि तिमीलाई म भेट्न आउँछु आफै।
ल ल, यो गाउँमा भएन भने सहरमा लगेर भने बेच्नु पर्यो।
हे गरिहाल्छु के, बिग्न पर्यो नि।
यति काम चाहिँ तैँले पक्का गर।
अब भोलि के होला कसो होला, धेरै कुराको चाहिँ यहाँ चाहिँ ऊ हुन्छ नि फेरि सुन जस्तो कुरो, त्यो भएर चाहिँ जहाँ पाए त्यही उ गर्नु। ल म अहिले चाहिँ लागेँ चाहिँ यो बिक्री हुने बित्तिकै म चाहिँ तिमीलाई भेट्न आइहाल्छु।
हेरे मने त्यहाँ बेमान चाहिँ नगर्ने फेरि।
हे तेरिका ढुक्क हो न, मनेले कहीँ बैमान अरेछ गाउँमा, कसैको चाहिँ एक पैसा खान्न मनेले। कुरो यही हो, मने लाग्छ अब यो काममा चाहिँ अहिलेदेखि लाग्यो। ल तिमी पनि जाऊ म पनि लागेँ है।
ल ल
ल जाऊ।
राम्रोसँग बेचेर ल्याउनु फेरि। ए आमा, आमा, ल हेर, घरमा त ढोका पो लाएर रहेछ त। कहाँ गएछ नि बुढीमा हौ ढोका लाएर? ए आमा, आमा, खोइ कता गएछन् कता गएछन्, गएन।
यस्तो चिज त कहाँबाट? ए बिजुला भाउजू, ए बिजुला भाउजू, फुर्को बाहिर आउनु त, छिटो आउनु कहाँ?
के भयो, किन यसरी चिच्याएको?
यहाँ बस्नु त, यहाँ बस्नु कुरो अर्कै छ क्या। यता सुन्नु न भाउजू, अब यो गामका मान्छेलाई भन्ने कुरो भएन, अब तपाईँ त आफ्नै भाउजू, अब त्यही भएर यसो सानो एउटा चाहिँ सल्लाह भनेर आएको।
के सल्लाह हो भन नि त।
फेरि गामका मान्छेलाई कोहीलाई चाहिँ खबर गर्न पाइँदैन, फेरि अहिले भनिदिएको छु। फेरि एक ठाउँ त यसो चाहिँ सुन फेला पारेको थिएँ, यसलाई बेच्न पऱ्यो क्या भाउजू तपाईँले, त्यही भएर म त तपाईँलाई हतार हतार गर्दै आएको। ल यति काम गर्न पऱ्यो, सुन लिएर आएको छु मैले।
कहाँ भेटेको बाबु?
कस्तो भेट्टाएको, फेरि भेट्टाएको शब्द नलिन, एउटा मान्छेले मलाई दिया हो के।
जसले दिए पनि बिल बिना त अहिले त सुन बेच्नै पाउँदैन। यति बेचिहाल्यो भने न हतकडी लाउँछ नि बाबु।
ओहो ये भगवान्, बिलै चाहिन्छ त्यसलाई फेरि?
चाहिन्छ नि,
ल अब बिल त छैन के अरे, अब यसो टाक्रा टुक्रो गरेर बेच्न पायो भने त। ल न भाउजू त्यति काम गरिदिनु पऱ्यो क्या तपाईँले।
बिना बिलको त कसरी बेचिदिने हो र मैले पनि?
फेरि हेर्नुहोस् है, यो कुरा चाहिँ गाममा कतै चाहिँ छिस्स थाहा पायो भने फेरि बर्बाद हुन्छ। यी सुनै लिएर आएको छु कि हेर्नु त ल, ए मैले त्यो तिम्रो दियोरले कहिले ढाँट्छ भनेको, ल हेर्नुहोस् त, ए बकाइदाको साथ ल हेर्नुहोस् त सुन, ल कति पर्छ कति चाहिँ छ, यसो चाहिँ अनुसन्धान लाउनुहोस् त।
कति छ होला अब उहाँ सुन पसलमा लाने हो भने बिल खोज्छ।
ए भगवान्, बिल बिना बिक्री हुँदैन।
म त सक्दिनँ बाबु, यो बिना बिलको त हुँदैन,
भगवान् झन् भाउजूले त यति काम गर्दै खै ल्याउनुहोस् त्यसो भए, यस्तो काम गरिदिन्छ भनेर त यति खुसी भएर चाहिँ मन यत्रो बनाउँदै आएको, यत्रो बनाइदिनु भयो तपाईँले त।
बिना बिलको त हुँदैन हुँदैन,
ल अहिले म गएँ।
बिना बिलको त हुन्न है बाबु, यस्तो काम त म गर्न सक्दिनँ।
ए भगवान्, अब कहाँ चाहिँ गर्दा ल ल ल ल। अनि अरू ठिकै हुनुहुन्छ होला करे?
अँ ठिकै छु।
अनि दाइ आउनु भएन सहर आएर?
कहाँ आउने, आएकै छैनन् नि दाइ।
अनि क्यार मुन्टेको पनि सधैँ यत्रो वर्षमा त पैसा पठाए?
के को पैसा पठाउने, फोन त गरे छैनन्।
ए ल त ल, अब नगरेपछि गर्ला नि आउला नि। ल म गएँ, अब यस्तो कुरो थियो र अब तपाईँले नगरिदिएपछि म चाहिँ लागेँ। ल म गएँ अहिले, तपाईँले काम गरिदिनु भनेको रे है, म लागेँ।
ल ल त नि बाबु।
मैले जहाँ गएर नै बेच्छ सुन मुन्छेलाई कहीँ त
ए भगवान्, यो बाबुले यत्रो सुन कहाँबाट ल्याएको? यो बाबु कुन दिनमा खाल्टोमा जाकिन्छन् के रे?
ए धनु नानी, एकछिन पख त।
हजुर,
होइन कता हिँड्यौ तिमी?
यसो माथितिर जान लागेको आमा, निकै हस्याङ फस्याङ गरेर बोलाउनु भयो, केही काम थियो र?
कुरो त खासै ठुलो होइन नानी, अस्ति सिक्री थियो नि नानी तिमीलाई दिएको, त्यो साटिएछ क्या नानी।
हो र आमा?
मैले त डुप्लिकेट सिक्री आडा राखेको थिएँ नानी, त्यही पो परेछ ओरिजिनल दिएँ भनेको त।
ल ल आमा, के को गाह्रो मान्थे नि, बरु त्यो सिक्री साथीले मागेर दिएथे, त्यसले के सोच्ने हो, मलाई पो गाह्रो पर्ने भयो।
भन्नु त पर्यो नि नानी, फेरि भोलि डुप्लिकेट भनेर तिमीले नराम्रो सोचौली मलाई, त्यही भएर मैले तिमीलाई भनेको।
ल ल आमा, पिर गर्नु पर्दैन, गएँ म अहिले।
ल ल नानी।
ओहो चम्पा दिदी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
होइन यस्तो साइड गरेर कहाँ जान लाग्नु भयो?
म त्यही तलसम्म जान लागेको बाबु।
ए हो र, अँ दिदी ठ्याक्कै बाटोमा टुप्लुक्कै भेट हुनुभयो, यसो एउटा सानो कुरो गरौँ भनेर दिदी।
के कुरा हो र बाबु त्यस्तो?
अब कुरो त अब खतरै छ, गम्भीरै छ, फेरि भाइले यसो भनौँ भनेर त नभन्नु फेरि है।
के कुरा हो र मनि बाबु त्यस्तो भन न।
ए अब कुरो गम्भीर छ हेर दिदी, अब गाममा चाहिँ यसो कुरो चाहिँ नगर्नु होला चाहिँ, मैले चाहिँ आफ्नै दिदी भनेर चाहिँ भने हो होइन। यसो एउटा चाहिँ सानो सानो सुनको चाहिँ सिक्री थियो मसँग, यसो हजुरले चाहिँ कतै चिने जानेको ठाउँ यसो बेचिदिनुहुन्छ कि भनेर क्या दिदी।
हेत्तेरिका, यो मनेले फेरि कोही नपाएर मेरै आमालाई देखाउनु पर्ने, यसले त बर्बादै पार्छ क्या हो।
Loser.
ओहो बाबु, यस्तो कुरा त मसँग गर्दै नगर, यो झमेलामा त म पर्नै चाहँदैन। त्यही पनि सुन बेच्नलाई बिल चाहिन्छ, तिमीसँग बिल छैन होला।
अब बिल त छैन क्या दिदी, यसो चाहिँ हजुरलाई भनेपछि कतै चाहिँ कुरो मिल्छ कि भनेर हो के, अब त्यही भएर कुरो राखे हो, ठिकै छ, नभए स्याहार्नु चाहिँ।
ल ल मणि भाइ, अहिलेलाई म जान्छु, धेरै काम छ मेरो।
ल ल ल ल जानुहोस् त नि, यसो कुरो मिल्छ कि हुन्छ कि चाहिँ भनेर कुरो गरे हो के, कुरो मिलेन जानु पऱ्यो। अब अन्तै कतै गएर भने चाहिँ मनेले चाहिँ यसको काम चाहिँ अर्छ के, मनेले काम नगरी छोड्छ, मने कत्रो गाममा चाहिँ मनेको कत्रो हाइै छ।
हो, यो मनेले त बर्बाद पार्छ क्या हो यार। जसलाई पनि भेट्दो रहेछ गाउँमा, भेटे जसलाई पनि भन्दै हिँड्दो रहेछ, मेरै आमालाई धन्न भन्न भ्याएको। ओहो, यसले त सिद्ध्याउँछ यार, यसलाई त एकचोटि भेट्नै पर्छ।
लु यो त टोलाएर बसेछ होइन दिदी, के भयो तँलाई? के र टोलाइछस् फेरि, के भयो?
केही भएको छैन भाइ, के हुनु,
भात खाइस्?
खाएको छैन। ए मलाई त आज पकाउन पनि जाँगर लागेको छैन, त आफै पकाएर खाए।
ल हेर न बोले के बोले, तेरो दिमाग छ झन् दिदी आछे यसो मिठो मसिनो पकाएर खान दिएला भनेको त तँ आफै पकाएर खा अरे।
अब यसलाई भनौँ कि नभनौँ, साथीको सिक्री लिएको हराइहाल्यो, के गर्ने होला? अब भन्नै पर्यो। अलिअलि पैसा मसँग नि छ, अलिअलि पैसा यसले खोजिदिन्छ कि भन्यो भने सिक्री किनेर दिनु पर्ला। बरु सिक्री कहाँ किन्ने, कसरी किन्ने, यसलाई थाहा छ कि, सोध्नुपर्छ कि क्या हो।
अब ती दाइले ल मने भाइ सिक्री बेच, दुईजनालाई पैसा आइदिने बाँड्न पर्छ भनेर दिइहालेँ। अब गामभरि सबैलाई सोधेँ, कसैले किन्दैन भने। अब कहाँ के गर्ने ल त, अब यो दिदीलाई भन्नै पर्यो। अब न इसैलाई पो थाहा छ कि यसले कतैलाई झ्याप्प बेचिदियो भने त पैसा राम्रोसँग आउँछ नि। अब यसलाई नभनी भन्नै पर्ला जस्तो, नभने त फेरि बर्बाद हुन्छ। अब ती दाइ आउन सक्छन् फेरि भर्खरै, अब भन्नै पर्यो। ओए सुन त, भन त दिदी के कुरा हो?
ओए सुन त, तैँले भन्न के कुरा हो, तैँले भन्न, तैँले भन्,
ए तैँले भन्न पहिला। ए कस्तो छ क्या यो त, फेरि भन्न भन् भनेको।
तैँले भन्न भने के के हुनु नि, सुन कसरी किन्ने भनेर यहाँ मान्छेलाई कत्रो तनाव छ।
अब तँलाई चाहिँ सुन कसरी किन्ने भनेर त्यत्रो तनाव रहेछ, यी मलाई चाहिँ सुन कसरी बेच्ने भनेर चाहिँ कत्रो तनाव छ यहाँ।
सुन कसरी बेच्ने रे, तैँले चाहिँ कहाँ पाइस् सुन?
अनि अब कहाँ पाएँ के पाएँ भन्ने कुरा नसोध क्या, यहाँ कुरो अर्कै छ, गम्भीर छ कुरो। कुरो के हो भन्दाखेरि अब गामको एकजना दाइ चाहिँ ल मने भाइ सुन बेच्दे एक तोला जति छ भनेर भनेको थियो। अब के गर्ने, गामभरि चाहिँ सबैलाई सुनाए, कसैले किनेन, ए बिल चाहिन्छ भनेर लगाइदिए। त्यही भएर तँलाई त यसो सुन त्यो बेच्दे त भनेर यसो कुरो राख्न मात्रै हो क्या।
ए भाइ, तैँले पनि किन अन्त बेचेर दुःख गर्नु पऱ्यो र? बिल रहेनछ क्या अरे, त्यो एक तोलाको सुन मलाई दे न, मलाई बिल पनि चाहिँदैन, म तँलाई बरु तोलाको 2 लाख पर्छ, 1 लाखै दिन्छु क्या, किन्छु नि।
ए तैँले किन्छस्? लो भइहाल्यो नि, किन चाहिँ मने गाममा दुःख पाउनु पऱ्यो गाठे।
मनेले चाहिँ केही गर्छ के पक्कै, यो पैसाले हडाएर लाग्यो बेला अलिअलि पैसा भने हुने भयो।
खै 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 सुन कहाँ छ, देखा त देखा, निकाल न निकाल।
अब यसले पनि हेर्नु बोल्यो नि, भाइले कहिले झार्छ, सुन छ नि यहाँ गोजीमा छ, निकाल्छु ल हेरी, हेरी सिक्री देखिस्, सुन हेर्न सुन,
खै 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 हेरौँ हेरौँ। ए ल ल पख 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 है, म पैसा लिएर आइहाल्छु।
ल ल ले। यति भएपछि मनेको काम बन्यो। मने अब 2-4 दिन चाहिँ 2-4 महिना चाहिँ कसैले चाहिँ मनेलाई चाहिँ हेप्छ भने मनेले जाने हो फेरि।
ल ल ल ल ल तँलाई पनि 1 लाख भइरहेछ त, मन पनि
भयो नि तेरो काम बन्यो नि होइन? ल तेरो काम पनि बन्यो, मेरो काम पनि बन्यो, ल अब त खुसी भएस् नि होइन? ल अब यति पैसा भएपछि मनेले चाहिँ गाममा 2-4 जनालाई देखाउनु सके, मलाई कसरी हेपेको छ नि गामले भन्ने कुरा यो मना थाहा छ नि।
खुसी एकदम बल्ल ढुक्क भएर
मने यत्तिकै चाहिँ खुसी हुन्न कि अब त देखाउनु गामको मान्छेको चाहिँ मैले कसरी सेकी झार्नुपर्छ यो मनेले जाने हो छ।
म चाहिँ यो भित्र राखेर आउँछु है भाइ।
ल ल ल जा राम्रोसँग राख त्यहाँ फेरि।
मने
अब सिधै त यहाँ आएर बस ल, कारोबार बन्यो यहाँ, कारोबार मिलो, ट्याक्कै मिल्यो नि त कारोबार।
ओइ मने बज्या, तैँले त आफ्नै दिदीलाई सिक्री बेचे जस्तो
हो नि बेच्यो नि त नि, के हो तिमीलाई थाहा पाएको थियो क्या, लुकेर हेरेको थियो क्या, त्यहाँबाट ठ्याक्कै पार्यौ त लौ।
1 लाखमा बेचिस् होइन?
अनि अब के भने हेर न बोल्या कस्तो एक मेरो भाग लियो र, मैले पनि यहाँ दिदीसँग बिदाबारी मागेर चाहिँ बजारतिर जानु परेन, उतै गएर सपिङ गर्ने, उतै बाँड्ने पैसा त कहाँ यहाँ त हुन्न। त्यस्तो कुरा नगर सिधै दाइ।
ल ल त्यसो भए दिदीसँग गएर छिट्टो बिदाबारी मागिहाल त, आफूलाई जानु हतार भइसक्यो कि अहिले फेरि झ्याउ हुन्छ।
हेत्तेरिका, यो सिधै दाइ पनि कति हतार गर्दो रहेछ भने के बिदाबारी भन्ने कुरो चाहिँ झ्याप्पै हुन्छ। राम्रोसँग जानु पऱ्यो, सल्लाह मिलाएर कुरो मिलाएर जानु परेन। मने चाहिँ त्यस्तो छैन के, व्यवहारमा मनेले कहिले घात गरेको छैन, बुझ्नुभयो? तपाईँले यति कुरा विश्वास गरेर राख्नुहोस् के।
पैसा त फेरि तैँले सबै पाउने होइन नि, 3 भाग मेरो 1 भाग तेरो हो। कि त्यो पैसा कुम्लाउनलाई यति नाटक गरे त होइन तैँले?
ए सिधै दाइ के कुरा गरे के, त्यस्तो सोच्दा हुन्छ दिमागले? तिम्रो दिमागले काम गरेको छैन क्या बाठे? बल्ल बल्ल आएकी दिदी राम्रोसँग बिदाबारी मागेर जानु परेन भनेको कस्तो कुराहरू त बाठे।
ओहो, मनुलाई सिक्री दिएको थिएँ, डुप्लिकेट पो परेछ। त्यसले थाहा पाइ भने रिसाउली, यसो गएर फकाउनु पर्यो, मार्ने भयो त्यसले। मनु, मनु, ए मने,
ए दिदी भयो, ल दिदी धोका रे।
ल ल भाग्यमानी भएस्।
ए अनि कहिले आउनुभएको त नि?
भयो 4-5 दिन।
ए ल ल ल, अनि सन्चै आराम हुनुहुन्छ? ए आमा तपाईँ त तलतिर बजारतिर बस्ने मान्छे, हेर्नुहोस् त सर्लक्कै होइन कति राम्री हुनुभएको आजभोलि त। के हो कुरो खास, मैले त अलिक बुझिनँ नि।
बजारमा बसेपछि राम्रो हुन परेन। अनि मने दिदी खै त नि,
ए दिदी भित्रै छ, भित्रै छ।
ल बोला त त्यसलाई।
ए दिदी ल बाहिर आइज त।
हजुर, किन पखै पख, एकैछिन पछि म आउँछु।
ल ए तेरो साथी आइछ नि, यस्तै रहेछ तिम्रो पहिलेदेखिको। ल आइज आइज।
होइन, तिमी त चम्पा दिदीको छोरा होइन र?
हो नि दिदी, म चम्पाकै छोरा।
घरतिर सबै सन्चै छन् बाबु?
अँ सबै सन्चै छन् दिदी।
ए भाइ, धनु पो आइरहेछ।
अनि आउन परेन त?
पखै पख, म भित्र गएर तेरो सिक्री लिएर आइहाल्छु।
ए त्यो सिक्री छोड्दे कि अहिले?
होइन, सिक्री चाहियो भनेर फोन गरेर त अत्तै राखेको थिइस् त, फेरि अहिले दिन्छु भन्दाखेरि त पर्दैन भने जस्तो। के हो कुरा, म त भुल्नै सकिनँ त।
के हुनु नि, त्यो सिक्री तल आमाले लैदिन्, दिने बेला त मलाई डुप्लिकेट दिएछिन् के, त्यही भएर तँलाई पर्दैन भनेको। ओरिजिनल भनेको त डुप्लिकेट दिएर मरिछिन् नि तिनी आमैले।
ओइ सिधुरे, तैँले बाटोमा भेटेको सिक्री खोइ बेचिस क्यारिस?